Hey guys, welcome back मेरो युट्युब च्यानल कोपिला चौधरीमा। र अहिले छु म मेरो युनिभर्सिटीमा। अनि आज चाहिँ मेरो क्लास दिउँसोको 1 बजीदेखि साँझको 5 बजीसम्म रहेको छ र आज एकदमै क्राउडेड छ युनिभर्सिटी। आज बल्ल लागिरहेको छ कि हो युनिभर्सिटी हो जस्तो भिडभाड छ क्या आज। सबैको क्लास आजदेखि स्टार्ट भयो जस्तो छ। अनि अब म पछि भेट्छु तपाईँहरूलाई। Can you open it for me?
One, two, two.
Two.
So three of you, three of us.
One, one, one.
One, you're Oh yeah, wait.
Two. Two.
Okay, same.
अहिले चाहिँ 4 बजिसकेको छ र हाम्रो क्लास अबाउट टु एन्ड हुनवाला छ, तर थाहा छैन किन जान दिइरहेको छैनन्। पढाइ भइसक्यो, 5 बजीसम्म क्लास हो, त्यही भएर होला। हामी चाहिँ एकअर्कालाई चिनिरहेको छौँ। धेरैजना चाहिँ इन्डियाबाटै हुनुहुन्छ मैले भने जस्तै, अनि कोही थाइल्यान्डबाट छ, नयाँ साथी बन्यो मेरो, अनि अर्को इजिप्टबाट, अनि खै अरू कुन कुन ठाउँबाट अहिले चिनेकै छैन आफ्नो क्लासको धेरैजनालाई। Our class is over. Hi, you are on my YouTube channel now. Please introduce yourself. Yeah.
Nice. I'm Rosie. Hello.
From?
Thailand, Bangkok.
Class चाहिँ हाम्रो सकियो अनि अहिले 5 बजेर 5 मिनट भइसकेको छ। अब चाहिँ म निस्केको। अब यहाँदेखि लाइब्रेरी एकचोटि हेर्न जाने कलेजको भनेर भनिरहेछ। ड्राइडनका।
अच्छा, that is, oh no, yellow.
मेरो अगाडि एनटिएसयुको सप रहेको छ, नटिङहम ट्रेन्ट स्टुडेन्ट्स युनियनको। अब जाम त्यहीँ हेरौँ के रहेछ, कस्तो रहेछ भनेर, कति सस्तो छ, महँगो छ। यता चाहिँ नटिङहम ट्रेन्ट युनिभर्सिटीकै लुगाहरू राखेको छ बेच्न, हुडीहरू सबै कति पाउन्ड, 24.99को, 24.99, 25 पाउन्डकै भनौँ एटलिस्ट। अनि यता हाम्रो नुडल्सहरू राखेको छ। अहिले चाहिँ I'm at Boots library. यस्तो ठुलो लाइब्रेरी छ। लाइब्रेरी पनि यो म फोर्थ फ्लोरमा छु। अनि यहाँ चाहिँ सिस्टम मात्र आफूले मन लागेको पढ्ने, काम गर्ने। अनि यहाँ आउटडोर लाइब्रेरी पनि छ, त्यही खोज्न आएको म चाहिँ कहाँ छ भनेर। अहिले पाएपछि देखाउँछु तपाईँहरूलाई। ऊ त्यहाँ छ बाहिर रुफटप, तर आज बन्द रहेछ, अनलक्की म। अब घरतिर लागिरहेको। पुरा बस खाली छ आज त, एक्लै, कति लक्की। आज त अँध्यारो भइसक्यो।
7 बजिसक्यो। बस कुर्दा कुर्दा पनि कहिले के कहिले के त्यस्तै हुन्छ। बस टाइममा नआउने, कहिले म लेट, कहिले के। अनि अहिले चाहिँ 7 बजिसकेको छ र म भर्खर घर पुगिरहेको छु। अझ यहाँ बस स्टप त्यो ग्रिन ग्रिन देखिरहेको छ त्यो रुखनिर, त्यहीँदेखि हिँडेर आयो, त्यहाँ बस रोकियो। अनि त्यसपछि अब चाहिँ के भन्छ, म ब्याक क्यामराबाट भ्लगिङ गर्छु। हिजो मलाई कमेन्ट आएको थियो युट्युबमा कि 0.5 प्लस ब्याक क्यामराले, 0.5 भनेकै अब ब्याक क्यामराले नै भ्लगिङ, अहिले फ्रन्ट क्यामराबाट गर्दैछु। Let me shift है। मलाई चाहिँ यो ब्याक क्यामराबाट भ्लग गर्न खासै आदत छैन, बानी नै छैन यो भ्लगिङ गर्ने ब्याक क्यामराबाट। कस्तो अर्कै कहाँहरू जस्तो फिल भइरहेछ। अनि आज चाहिँ हामीले स्ट्राटेजिक म्यानेजमेन्ट टपिक थियो हाम्रो इन्टरनेसनल फेसन म्यानेजमेन्ट कोर्सको। अनि त्यसमा हामीले कुनै पनि ब्रान्डले आफ्नो स्ट्राटेजीहरू कसरी बनाउँछ, त्यसको SWOT, strength, weakness, opportunities, threat अनि अरू पनि धेरै कुराहरू पढ्यौँ। हामीलाई चाहिँ क्लासमा सिनको बारेमा केस स्टडी गर्न पर्ने थियो, जुन कि अहिले इ कमर्समा सबसे लार्जेस्ट नाम नै सिनको छ भन्नु पऱ्यो, जसले चाहिँ फास्ट फेसनमा एकदमै, फास्ट फेसनलाई चेन्ज हुनमा एकदमै ठुलो हात छ उसको। सबै जारा, H&M भयो, उनीहरूलाई बिट गरिदिएको छ सिनले। अनि अरू चाहिँ अब के पढ्यो हामीले, यस्तै यस्तै त्यहीको बारेमा। अनि एउटा चाहिँ हाम्रो क्लास एसेसमेन्ट भनेर दिनुभयो म्यामले। अनि त्यो चाहिँ ग्रुपमा मिलेर गर्नुपर्ने। अस्तिकोमा पाँच छजना थियौँ पर ग्रुप, किनकि अस्तिकोमा लग्जरी फेसन म्यानेजमेन्टको पनि थियो, फेसन बिजनेस म्यानेजमेन्टको। अनि यो चोटि चाहिँ हाम्रो आइएफएमवाला मात्र, इन्टरनेसनल फेसन म्यानेजमेन्ट कोर्सवाला मात्र छौँ, त्यही भएर तिन तिनजनाको ग्रुप बनेको छ। हाम्रो चाहिँ इन्टरनेसनल ग्रुप छ योचोटि। म नेपालको भएँ, अनि एउटा साथी चाहिँ इन्डियाको छ, कोलकाताको, अनि अर्को छ थाइल्यान्डबाट। म चाहिँ पुगिसकेँ अहिले घर आफ्नो। अनि त्यसपछि मेरो एकोमोडेसन कस कसले हेर्नु मन छ, कमेन्ट गर्नुहोला। स्टुडेन्ट एकोमोडेसन भनेरै हाल्छु भिडियो। अनि अरू केही क्वेरीहरू भए कमेन्ट गर्नुहोला। अनि thank you so much video हेरेकोमा। र के के सुधार गर्नुपर्छ मैले भ्लगिङमा, कस्तो टाइपको कन्टेन्ट हेर्न चाहनुहुन्छ मेरो च्यानलमा, कमेन्ट गर्नुहोला। बाई।